A for apple, B for ball, C for चकचक and D for Dairy Milk खाँदै स्कुल जाने नानीहरूलाई हेर्दै धेरैजनाको अलग अलग कथाहरू हेर्दै हुर्किँदै गएँ। त्यस कथाहरू मध्ये मेरो मनपर्दो कथा, जहाँ आँसु, खुसी, डर अनि मायाको सुन्दर मिश्रणको कथा सुनाउन गइरहेको छु।
ओइ कुम्भकर्णी, अहिलेसम्म सुतिरहेको छस्? छिटो निस्कि।
अहिलेसम्म कोही उठेको छैन यो घरको मान्छेहरू? कहाँ गयो सबजना?
बाई पा। Bye mom.
आज यति छिटो कलेज?
यस पा। बाई पा।
अँ नानी, खाजा?
भरे आएर खान्छु, लन्च, डिनर, ब्रेकफास्ट सब एकैसाथ। Good morning, uncle.
Good morning बेटा।
के गर्नुहुँदैछ?
ए, दोकाने काम अलिअलि साफसुग्घर।
अङ्कल, जहिले मेरो कलेज खतम हुन्छ नि, म तपाईँको छोरासँग बिहा गर्छु है।
Okay, why not?
त्यसो भए म तपाईँको बुहारी परेँ होइन?
हो नि।
ससुरजी, तपाईँको बुहारीलाई यो क्याडबरी खान पुरै मन लागिरहेको छ।
मलाई लाग्दै थियो। लु न मेरो बुहारी।
Thank you ससुरजी।
Bye bye papa.
Bye bye, बिस्तारै जानु है, गाडीहरूसँग जोगेर जानु नि ल।
पक्र, राम्रो पक्र न। बाई। त्यहाँ म बाहेक अरू केटीहरूलाई हेर्ने काम छैन नि, बुझ्यो?
कसको पो भरोसा छैन त। अस्ति पनि एउटा केटासँग बाइकमा देखेको थिएँ। अब देख्यो भने चाहिँ राम्रो हुँदैन नि।
हुन्छ मेरो हजुर, अब चाहिँ पक्का त्यो बाइकमा चढ्दिनँ नि ल।
राइटमा मात्रै, लेफ्टमा चाहिँ खै।
ओ सरी सरी सरी। हेलो। अन्त काका ठिकै हुनुहुन्छ? बाई बाई, कलेज जान ढिलो भइसक्यो। हेलो।
माथि हेर्नुहोस् आकाश, मुनि हेर्नुहोस् धरती।
है बिस्तारी।
प्रभुको नाममा 10 रुपियाँ चढाउनुहोस्, सबै हुनेछ भक्ति मार्गमा अगाडि। मनले भन्नुहोस् राधे राधे।
हेलो मेरो हिरो।
के हो यो? हो टाइम?
सरी।
कहिले आउँछु भनेर अहिले आउँछस्? 7 बजीदेखि पर्खेको तँलाई मैले।
ल लु भयो त, अब जाउँ छिटो।
जहिले पनि जहिले पनि ढिलो गर्छ। घरबाट कहिले निस्केको? जहिले पनि।
सरी।
तँलाई कतिपल्ट फोन गरिसकेको मैले?
ल लु हिँड्न अब, भयो त, लेक्चर नदेन, छिटो आइज।
योसँग त चढ्नु पनि बेकार छ। गाडीमा गएको भए अघि पुगिसक्थ्यो होला। झन् ढिलो मात्र भयो।
चुप्प लागेर बस, लेक्चर नदिइरह ज्यादा। Okay then here we go.
तँलाई हेरेकोले आँखा टटाइसकेको थियो, मान्छे भने आउनु छैन।
बजारमा कस्तो ट्राफिक थियो तँलाई के थाहा?
जहिले पनि तैँले यस्तै गर्छस्। साथीहरू सब पुगिसक्यो होला।
अरे लु किन गनगन गरिरहेको तँ जति बेला पनि?
हो त अन्त, यो खालको पर्खाइले त कुर्कुच्चाहरू सब भित्र पस्ने रहेछ। आज त कलेज जान पनि मन छैन। आज कलेज नजाउँ ल।
के भन्छौ? हिँड्न चुप्प लागेर।
जोइन सिधै गार्डन, सबैजना त्यहीँ होला। अलिक बिस्तारै कुद न हौ।
तँ चाहिँ जहिले पनि डराइरह, म माथि भरोसा राख्न। मेरो धन्यले तँलाई कहिले पनि लडाउँदैन।
भयो, चारपल्ट मात्र भइसक्यो लडेको।
फुचिङ मर्नु त मर्न छैन।
तँसँग ज्यादा लडेर होला, जहाँ छुँदा पनि जिउ दुख्ने भएको छ आजकल। नरोक नरोक नरोक, घुमा घुमा घुमा
पर्दैन झर, पर्दैन पर्दैन।
घुमा न घुमा घुमा
No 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 God no.
घुमा न घुमा घुमा, ओ झन्डै लडे, घुमा।
तैँले गर्दा फेरि आज क्लास मिस।
संसारमा माया त गर्छौँ, तर त्यही मायाले मान्छेलाई किन रुवाउँछ? हामीले कहिले सोचेको छौँ?
हेर्न हौ, आज त कस्तो अल्छी लाग्दो है।
हामीले कहिले पनि सोचेको छैनौँ। संसारमा माया त गर्छौँ, तर स्वार्थ माया गर्छौँ। त्यसैले हामी केही क्षण मायामा खुसी त हुन्छौँ, तर त्यो पश्चात सदा दुःख र पीडाको घेरामा परेको हुन्छौँ।
आइस आएको छैन हौ तिनीहरू त, कहाँ गएको नि जहिले पनि ढिलो नि ढिलो। बाइकमा निकै केटी घुमाउँदैछ नि यसले।
होला होला।
नयाँ घडी किनिस् क्या हौ?
कहाँ हो तेरो माइली भाउजूले गिफ्ट गरेको?
खोइ ग्लोभ्स?
ओइ सुन,
अल्छी लाग्दो यसको गीत पो सुन्नु अरे। ऊ आइपुग्यो ढिलेर।
बल्ल आइछ सुमसाडीहरू।
तिमीहरू किन यति ढिलो आएको?
ट्राफिकले गर्दा फेरि यसको कुदाइ त्यही हो, रफ न रफ।
तिमीहरू त आज छिटो पाएछौ त।
आउनुहोस्, सबै मिली निस्वार्थ माया गरी सदा शान्ति
कति बेला उठेछ?
घडी नै तिमीहरूको ढिलो छ कि के हो?
प्रार्थना गरौँ।
छ नि एउटा।
यो जहिले यस्तै हो।
यसलाई के भन्नु, जहिले यस्तै हो।
बाँधनी कुम्भकर्ण आफू ढिलो उठ्छ अन्त मलाई भन्छ, जहिले मैले ढिलो गर्छ बादमा मलाई भन्छ।
ढाड दुखिसक्यो। के गरेको तैँले चाहिँ?
ओइसु, मेरो बुक खै?
पढान्तिर सुरु भएदेखि
तेरो बुकमा लगेको थिएँ।
अन्त के?
ला अस्ति त त्यो त मैले त्यो झारमुडीवालालाई बेचिदिएँ त।
ओ ट्युबलाइट मैले अस्ति ल्याइदिएँ भनेको थिएँ होइन?
पढन्थेहरू सब पढन्थे छ मेरो भाइ।
लिएछौ?
नोट्स पनि लेख्दा लेख्दा बुढो भइसक्यो हौ। ल हो यता सुन, त्यो अर्को चाहिँ एक दुई दिन पछि लगाइदिन्छु ल।
भयो परेन, म आफै घरमा आइकन लैजान्छु।
पढन्थे तँलाई पनि सरस्वती माताले म जस्तै विद्यावान बनाइदियो।
सु त पढ्नुमा तेजी छ नि, टिचरले पो धोका दिन्छ त यसलाई। हेर्न त्यसको अनुहार, 80 को जग्गामा 08 दिन्छ अरे हो, 90 को जग्गामा चाहिँ 09। टिचरकै गल्ती होइन।
एकदम ठिक भनिस् साथी। मलाई त लाग्छ यसको पेपर काट्दाखेरि सरले हल्का पक्लाएको हुन्छ होला क्या, त्यही कारण त्यसको अगाडिको नम्बर पछाडि, पछाडिको नम्बर अगाडि हुन्छ।
त्यो चाहिँ तैँले एकदम ठिक भनिस्, एकदम ठिक। हाम्रो पेपर चेक गर्दा चाहिँ लाक्कै हुन्छ जस्तो लाग्छ।
ओइ जुमिन, क्लासको टाइम भयो त।
बस्न हौ एकछिन।
अह जानुपर्छ हौ।
कहाँ बस्न हौ अब।
तिमीहरू चाहिँ अस्ति त्यो बुढो मलाई कस्तो बोर गरेको, त्यो के भन्छ त्यो मन परेको स्टोरीको नाम के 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 भनेर सोध्यो होइन। आफूलाई स्टोरी फिस्टोरी के, अल मुभीको फ्यान, अल टाइम मुभी, अपना भाइ दबङ टुको स्टोरी भनौँ मात्र भनेको थिएँ, क्लासबाट आउट गरेँ। त्यही कारण अल्छी लाग्छ कि क्लास जानु मन लाग्दैन।
अब तँ जस्तै महान विचार भएको टिचर कहाँबाट पाउनु? छोड्दैन त्यो सब, हिँड्न।
ठिकै भनिस् हौ सु। अस्ति त्यही बुढोले पनि मलाई क्या झिझो गरिदिएको नि।
के भन्यो?
के भन्छ र त्यो सडिएको बुढोले? एन्सर थाहा छ भने भन् भने कि आफूलाई फेरि केही थाहा हुने भए पो चुप लागेर ढुङ्गा जस्तो भएर बसिदिएको कि क्या गरिदिएको हौ।
घरिघरि त उसलाई पनि रागेको गर्छ नि। के भन्यो तँलाई चाहिँ?
के भन्छ र? कोही कोही बेला त यसो बुक पनि फेस गर्नु नि भन्छ। सरको छोरी त निकै राम्रो छ नि, थाहा छ? आफूलाई चाहिँ फेसबुकबाट फुर्सद भए पो बुकलाई पनि फेसको दर्शन गराउनु। आउँछ नि साथी टेक्स्ट देखिस्।
बिजी यसको जति बेला भयो भयो, ज्यादा भयो ल तिमीहरूको, म चाहिँ गएको।
के हुँदैछ हौ त्यहाँ पारि? मिरिकमा सानो नानी बिमार छ भन्दै थियो। एनजिओहरूले केही प्रोग्राम गरेको होला हौ।
मेबी।
जाउँ। ओइ प्रिया पर्खी, म पनि जान्छु। जान्छ साथी? जाउँ ल, तिमीहरू आउने होला।
आउँछु, जाँदा गर।
तेरो कपाल चाहिँ अलिक कट्यो।
छोड्दैन हौ छोड्दै, यस्तै हो स्टाइल। ल ल
म कलेज गएको, मेरो कलेजमा काम छ। ल भरे भेटौँ।
ओइ आइज बस। बोरिङ लाइफ छ यार, बिहान क्लास, इभिनिङमा ट्युसन, बेलुका होमवर्क, अल्छी लाग्छ हौ। एउटा मस्त गर्लफ्रेन्ड भए त नि जाने थियो 30 डेजको छुट्टीमा घुम्न दार्जिलिङ।
तँ चाहिँ अझ गर्लफ्रेन्डकै धुनमा छस्?
तर केटाले भनेको जस्तो केटी जन्मेकै छैन।
ओइ 30 डेजको लागि म तेरो गर्लफ्रेन्ड भयो भने मलाई घुमाउनु लान्छस् दार्जिलिङ?
तँ मेरो गर्लफ्रेन्ड। जा आफ्नो मुख पहिला धोएर आइज। बाँदर नि इस्कुस कस्तो के भन्छ त्यो मुन्टा जस्तो मुख बोकेर के भएको?
ज्यादा भाउ नखोज ल।
यो डोनेसन बक्समा सक्दो सहयोग गरिदिनु हुन।
ल लैजा न। ल
ल ठिकै छ, तर 30 डेजको लागि मात्र हो नि।
मलाई पनि तँसँग बस्ने इच्छा छैन। पट्टु।
भन्दामा हाम्रो भोलिदेखि भेकेसन होइन, हामी भोलि बिहानै चलिदिनुपर्छ। ल रेडी हुनु त्यहाँ, कुम्भकर्ण चाहिँ नसुत्नु नि फेरि।
ओके, कति बजी? तैँले उठाइहाल्छस् नि मलाई।
भोलि हामी कति बजी बिहान? 6-7तिर।
ओके।
ल
6 कि 7?
7मा जानुपर्छ, मर्निङ बसमा जानुपर्छ।
ल।
त्यहाँ पर के हुँदैछ हौ जाने प्रोग्राममा?
Let's go there. ल।
अन्धकारको बास हुन्छ।
त्यो अन्धकार हटाउनेलाई सृष्टिको सरताज भनिन्छ। र आजको यो हाम्रो सानो प्रस्तुति यो सानो नानीको निम्ति हो।
शान्तिको सन्देश गाउँघरमा फिजाउँ, शान्तिको साधनले सबैमा एकता जगाउँ। मेरो बिन्ती यही छ, माया गर, हामी सबै एकै हौँ भनी। मेरो बिन्ती यही छ, माया गर, हामी सबै एकै हौँ भनी।
फुल जस्तो नानी आज कार्डियो आस्थमाको पेसेन्ट बनेको छ र यही नानीको जिन्दगी यसरी नै फुल जस्तो फुलिरहोस् हाम्रो चाहना छ। र यो चाहना पुरा गराउनमा हजुरहरूको सहयोगको जरुरत परेको छ।
साथ केही नभए पनि, एक्लै हिँड्न परे पनि, ईश्वर हुनेछ साथमा, हात समाई हिँड्नला। साथ केही नभए पनि, एक्लै हिँड्न परे पनि, ईश्वर हुनेछ साथमा, हात समाई हिँड्नला। शान्तिको सन्देश गाउँघरमा सजाऊ।
हाँसो र आँसु जिन्दगी यही हो, सुख दुःख साथमा नै चल्छ यो। आज मेरो पीडा आफ्नो सम्झी सहयोगको हात बढाइदे। हाँसो र आँसु जिन्दगी यही हो, सुख दुःख साथमा नै चल्छ यो। आज मेरो पीडा आफ्नो सम्झी सहयोगको हात बढाइदे।
शान्तिको सन्देश गाउँघरमा फिजाउँ, शान्तिको साधनले सबैमा एकता जगाऊ। मेरो बिन्ती यही छ, माया गर, हामी सबै एकै हौँ भनी। मेरो बिन्ती यही छ, माया गर, हामी सबै एकै हौँ भनी।
हेलो, ओइ रोहन, ह्याप्पी बर्थडे।
Thank you.
कहाँ छस् तँहरू?
म र आदि माथि हेलिप्याडमा छु।
अँ ल ल, ठिकै छ।
आउँदैनस् अन्त?
म त आउँदिनँ, तैँले त्यो गिफ्टको लागि भनेको होइन, त्यो त मैले अस्ति दिइसकेको छु।
लु त्यसो भए ठिकै छ, भोलितिर भेट्छु नि अन्त।
ल ल, बाई।
3 साल की सांची सब।
हेलो,
ओइ प्रिया, कहाँ छस्?
मांझे के कहर ने दिल्ली में
म गार्डनमा आइरहेको छु, तँ कहाँ छस्?
12 साल का राहुल
म घरमै छु हौ।
आज रोहनको बर्थडे पो त, तँ गइनस्?
और 3 साल की सांची सब जानलेवा मांझे के शिकार हो गए।
घर लथालिङ्गै भइरहेको छ, भ्याउँदिनँ होला हौ।
किन?
यो समर भेकेसनमा दार्जिलिङ जाउँ भनेर हौ।
पहले दिल्ली सरकार ने हाई कोर्ट से कहा था कि इतने कम समय में मांझे को बैन करना मुमकिन नहीं है।
अन्त त्यो प्याकिङहरू गर्दैछु। तर म त्यसलाई फोन त गर्नु त गरेँ।
कहिले आउँछस्?
सरकार एक्शन में आई है। सांची अपने माँ बाप के साथ लौट रही थी,
अब यो आफ्टर भेकेसनै आउँछु होला हौ।
ल ल
तभी एक मांझा मासूम सांची के गले में आकर अटक गया।
पछि आएर भेट्छु अब सबलाई।
ल।
दक्षिण कश्मीर में 39वें दिन भी कर्फ्यू जारी है। अब तक हिंसा में कुल 63 लोगों की मौत।
हेलो पापा, हेलो मम।
हेलो बेटा,
आज के छ स्पेसल पेपरमा? अनि हाम्रो ममको डिनरमा
खै के पाक्दैछ कुनी?
राति हुँदै के पेपर पढ्नु भएको? लु राखौँ अब।
राइस के तर पनि आइहाल्नु, अहिले फेरि खाना सबै चिसो हुन्छ। ओके।
लिनुहोस्।
गड, फेरि बैगुन? पापा भन्नु न हौ आमालाई, कति बैगुन बनाएको
अब मैले भनेको तेरो आमाले पकाउने भए त यति बेला सेकुवा छोइला मोमो पो खाँदै गरेको हुन्थिस् त। मैले त यो खानाहरूको स्वादहरू पनि सबै बिर्सिसकेँ। यो बैगुनहरू खुवाएर हेर तेरो आमाले हामीलाई अत्याचार गरेको।
यस्तो खाना खान्दिनँ म, भोक लागेको पनि खानु मन लागेन।
नभन्न छोरा, बैगुन खायो भने पो आँखा राम्रो हुन्छ त।
तपाईँ पनि डिग्री बिनाको डक्टर नै हो, सब थाहा हुन्छ।
हेर तेरो आमाको बुद्धि, बैगुन खाएर पो आँखा राम्रो हुन्छ अरे, अन्त पो आँखा राम्रो भएको होला।
ठिकै भन्नुभयो बाबा, आमालाई जति भन्यो नि त्यति नै हो। बैगुन खाएर होला चस्मा लाउनु परेको।
के भएको होला हौ तिमीहरू बाउ छोरा? मलाई कसैले यसरी बनाएर दिएको भए म 3 टाइम बैगुन बनाएर दिए पनि खान्थेँ।
आमालाई जति भन्यो नि त्यति नै हो पापा। यही बैगुन खाएर होला यो आँखा पनि राम्रो भएर चस्मा लाउनु परेको। अब यसरी बैगुन खाइरह्यो भने चाहिँ नि मैले चस्मा छैन, चस्माले मलाई चाहिँ लगाउँछ होला।
जाने तिमीहरूले बनाएर दिँदा नि जस छैन।
पापा, मम, म भोलि दार्जिलिङ जाँदैछु है साथीहरूसँग। यो समर भेकेसन म त्यतै मनाएर आउँछु।
ओके जा जा छोरा, केही दिन त बैगुनले साथ त छोड्ने रहेछ तँलाई।
भोलि नि जाने त्यसो भए?
भोलि नै जाने।
अँ जाउ जानु चाहिँ, तर आफ्नो खानापिना, विशेष गरी तिमीले खाना टाइममा खाँदैनौ, खानापिना चाहिँ एकदम टाइममा खानु ल। साथै पानी र खाना चाहिँ एकदमै टाइममा खानु ल छोरा, राम्रो याद गर्नु।
तिम्रो छोराले बैगुन बाइक त जे खाए पनि राम्रै हुन्छ नि है।
हो जाने उमी।
नानी, तिमीलाई थाहा छ हाम्रो ज्यान केमा अड्केको छ,
हजुर। हजुर पापा।
जसले गर्दा हामी बाँचिरहेका छौँ?
पापा, मलाई लाग्छ हाम्रो ज्यान खिर्कीको काटीमा अड्केको छ।
के खिर्कीको काँटीमा?
हजुर पापा, मैले त हिजो दिदीको रुममा सुनेको, दिदीले जान तिमी यो खिर्कीको काटीमा अड्केछौ, छिटो निस्क यहाँबाट भनेको।
पापा, भोलि म दार्जिलिङ जाउँ भनेको कि साथीहरूसँग 30 डेजको लागि जाँदा हुन्छ?
अन्त प्रोजेक्टहरू सक्यो तिम्रो?
हजुर, अस्ति सक्यो।
ओके, आफ्नो ख्याल चाहिँ राख्नु नि फेरि।
हुन्छ।
अन्त अघि बहिनीले चाहिँ कुन जानको कुरा गरेको नि?
जान?
अँ जान।
ए जान, ओफ पापा, जान होइन हौ, ज्याम पो त। हिजो ब्रेड खाँदाखेरि ज्यामको पाउच हुन्छ नि, खिड्कीको काठीमा अड्केको थियो कि, अन्त निस्कन ज्याम भनेको त उसले त निस्कन जान भनेको सुनेछ।
ए ल हो र, ठिकै छ त्यसो भए चाहिँ।
हेलो, होइ।
ओ प्रिया, हामीसँग दार्जिलिङ जान्छस्?
वाउ, दार्जिलिङ?
Yes madam, Darjeeling.
अँ जान्छु नि।
ल एकछिनमा तँलाई फोन गर्छु।
Okay okay okay.
ल अहिले राखेँ।
हेलो, ओइसो म भोलि आउँदिनँ ल।
कसलाई फोन गरेको तिमीले? नपढेर घुम्नु जान्छु भनेर कहिले पनि नसोच।
अब पढ्नु बसिहाल। आजदेखि नै एनुअल इक्जामको प्रिपरेसन गर्नु थाल्नुपर्छ। जब डाक्टर बन्छौ त्यहाँदेखि घुम्नु कति घुम्नुपर्छ।
माटोको माया पहिरनबाट होइन, मिठो बोली एड गरेर मात्र होइन। दार्जिलिङमा बस्छ हृदय स्वच्छ बासी, यो भूमिलाई सधैँ पूजा गर्ने हामी। ओए, कस्तो लाग्यो त दार्जिलिङ?
मजा आउँदैछ।
नाइस प्लेस है। यो त आधा प्लेस मात्र हो। We have so many place to go. आमा, चौरस्ता, मल रोड, के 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 नाम त बिर्सिसक्यो, but we have very big place over here.
ओके, तँ छस् नि मेरो लागि, मलाई ढुक्कै भइहाल्यो नि।
अरू किन अब कफी सफी खाएर तल घुमाउनु लान्छु नि म दार्जिलिङ। ओके। ओइ, दे तेरो चिप्स राखिदिन्छु।
No thanks, I can manage.
कहिले दौडाएको?
सु थाक्यो हौ म।
छोरू त। आमा, के हो, लुगा कि ढुङ्गा हो यो?
ओइ, मलाई पनि बोक न।
अब त्यही काम बाँकी छ। भारीमाथि सुपारी।
के हो यो त? आमाहरूको पनि साडी बोकेर आइस कि क्या हो? आङ भन्दा सङ ठुलो भने चाहिँ यही हो।
आज त पुरै थाक्यो। आज डिनर बाहिर गरौँ ल।
ल ल,
ओइसु, बिस्तारै हिँड्न हौ, भोक लाग्यो हौ मलाई।
तँलाई भोक लागिहाल्यो,
अन्त मान्छेलाई भोक लाग्दैन? टाइम हुन्छ। जाउँ न कहीँ।
त्यहाँनिर जाउँ है। ओके, चल मेरी जान। ओइ, के खान्छस्?
Let's have some chicken.
I'll go with veg. Excuse me. Hello sir, can we have chicken, rice, paneer and veg, anything, veg item?
चुप फट्टु, होइन कि यहाँ जे जे स्पेसल डिस छ नि सब ल्याइदिनुहोस् ल। मलाई त पुरा भोक लागिरहेको छ। तै साला आलुसँग काम चाहिँ।
फुक्कर साला,
म चाहिँ अगाएँ, अब चाहिँ म खान सक्दिनँ, डम्म भएँ।
यति खाएर पनि भएन भने चाहिँ फुक्कर साला। अब भयो होइन, अब सबै पुग्यो होइन? भयो, चुप लागेर हिँड।
ल। ओ my God, ज्यादा खाएछु। छिटो आइज न, यो फेरि के साह्रो ढिलो हिँडेको। सु सु, म अब हिँड्न सक्दिनँ, बोक मलाई।
थाकेको बेलामा फेरि यसले वाक्कै बनाउने रहेछ। बाँधनी साला भक्कु खान्छस् नि लास्टमा, हेर दुःख मैले।
ओइ, 30 डेजको लागि बोयफ्रेन्ड हो तँ मेरो, सेवा गरिराख, मेवा पचोस् क्या भोलि पर्सि। हिँड।
सेवा पनि गर्नु छैन, मेवा पनि खानु छैन, त्यसै पनि गुलियो चिजदेखि एलर्जी छ मलाई।
बेबी ब्यागमा छ हौ।
ओइ, उहाँ हेर्न, उहाँ हेर्न छिटो, यो टाइममा पनि कोक खाँदो रहेछ।
भेट्यो। एकछिन एकछिन, यसै खोल्नु हुँदैन कोक त, पानी मात्रै हुन्छ कोकमा।
मेरो पनि गर्लफ्रेन्ड भए त्यति बेला त के रातको 12 बजी पनि खाने थिएँ फ्रिजको कोक।
यो सब पानी मात्रै हुन्छ नि, यो त पुरा हलाउनु पर्छ अन्त मात्र हुन्छ नि, पुरा हलाउनु पर्छ नि। ए बिग्रेको पो रहेछ।
आमुइ नि मेरो गाउँको हिरो।
लु जाउँ, कोक खानु पनि पाइनँ।
छोड्दैन हौ, छोड्दै, सबैको आफ्नो भाग्य, आफ्नो त गर्लफ्रेन्ड पनि छैन, रातमा कोक खाने सङ्गिनी पनि छैन।
यही रहिरहोस् यो समय अनि तिम्रो मेरो साथ सधैँ बनिरहोस्। नझर्ने छु आँसु जब हुन्छु तिम्रो साथ, सधैँ राख्नु तिम्रो अङ्गालोमा
फ्रेन्ड, तिमी यहाँ सुत्नु ल।
अन्त तिमी मसँग सुत्दैनौ मेरो बोयफ्रेन्ड?
ओके।
जा फट्टु।
Okay, good night. ओइ अल्छिनी गर्लफ्रेन्ड, उठ टी, अहिले फेरि सेलिन्छ, छिटो उठ।
Thank you मेरो बोयफ्रेन्ड।
छिटो उठ, नसुतिर कुम्भकर्णी। तेरो फोन बज्दैछ, यहाँ रहेछ तेरो फोन। ओइ मम, ममले कल गर्नुहुँदैछ भन्छु।
भरे गर्छु, एच राख्दैन।
ल ला, फोन पनि काट्यो। ओइ छिटो उठ, चिया चिसो हुन्छ। हँ? अझै सपनामै छस् कि क्या हो?
सुत्नु पनि दिँदैन हौ। निश्चय नै तैँले मेरो सेवा गरिस् भने त तेरो मेरो जोडी त बब्बाल हुने रहेछ क्या।
हो नि हजुर, ठिक भन्नुभयो। जसरी उल्लुलाई रात, डेन्टिस्टलाई दाँत र गुन्डालाई लातको जरुरत पर्छ नि, तँलाई मेरो जरुरत छ, मलाई तेरो होइन, बुझिस्?
मेरो सेवा गरिरहेको छ ती, भोलि पर्सि मिठो मेवा पाउँछस्।
होस्, चाहिएन। त्यसै पनि गुलियो चिजदेखि एलर्जी छ मलाई, थाहा छ तँलाई। गर नगर, अब छिटो खा, म किचनमा गएको, घाम मेरो पुरा छ। अहिले त्यो आउँदाखेरि भाँडा पनि लिएर आइज नि, त्यो ओछ्यानहरू सब मिलाएर आइज नि त्यहाँ।
ऐसु, के गरेको बिहान बिहानै? भुइँ पुस्नु थालिस् क्या हौ?
डेटोल देखिनस्? डेटोल कहाँ राखौँ भनेर आफ्नै हात काटेको नि। मान्छेलाई कहाँसम्म परिरहेछ।
ल, अल the best, राम्रो गर।
प्रियोनी, के भयो यसलाई फेरि?
प्रियोनी, कस्तो छ?
ठिकै छु।
तँलाई डाक्टरले केही दिन रेस्ट भनेको छ।
अन्त अब 30 डेज यहीँ बिताउनु?
अब ज्यादा नबुझिहाल्न, केही दिन मात्र हो।
नानीलाई अहिले कस्तो छ?
I'm perfectly fine, doctor.
Okay, तपाईँले अहिले पेसेन्टलाई लानु सक्नुहुन्छ, तर 1 विक चाहिँ कम्प्लिट बेड रेस्टमा राखिदिनुहोस् अनि माइन्डेड कि उहाँको खुट्टा चाहिँ एकदम तपाईँले रेस्टमा राख्नु।
हुन्छ डाक्टर।
एक्लोपनको आभास आज धेरै टाढो भएको जस्तो लाग्न थाल्यो। तिम्रो न्यानोपनमा आज संसार भुल्न मन लाग्यो। थाहा छैन तिमीले यो महसुस गर्यौ या गरेनौ, तर यो फिलिङ डिफ्रेन्ट छ जुन चाहिँ पहिला थियो। तिमीसँग जिस्किने, इरिटेटिङ पार्नु तिमीलाई मजा लाग्थ्यो, बट अहिले सब चेन्ज हुँदैछ, इन्भाइरोमेन्ट चेन्ज हुँदैछ। तिमीलाई हेर्छु अर्कै खुसी लाग्छ, हर क्षण तिमीमै हराउन मन लाग्छ। बुझ्न धेरै गाह्रो छ, तर जे पनि छ खुसी छु म with you and your company, your love, support, care, or whatever it is. I really love you.
यता पनि बास चल्छ, उता पनि बास चल्छ, सपनाको बस्ती हो यो, सधैँभरि आस फुल्छ। यता पनि बास चल्छ, उता पनि बास चल्छ।
जिन्दगीका ढङ्गहरू खुसी खुसी छन् यहाँ, दुःख जति पन्साएर सबै सुखी छन् यहाँ। यता पनि हाँसो फुल्छ, उता पनि हाँसो फुल्छ, खुसी फुल्ने बगैँचा हो, सधैँभरि आश फुल्छ। यता पनि बास चल्छ, उता पनि बास चल्छ।
I don't know what normal is. I thought I did once. I don't anymore. I told you we paid the damages bill. I wonder if anyone of
के हेरेको हौ?
म्युजिक channel खोजेको खै छैन,
has any idea what those damages really.
को अभी पता ही नहीं है कि उसके पापा देश की रक्षा। पथराव कर रहे लोगों को हटाने के लिए फायरिंग की गई।
केही राम्रो छैन।
एक युवक की मौत हो गई और 5 घायल हो गए।
खै
ओइसु, तँलाई एउटा कुरा सोधौँ?
के?
मान्छे मायामा खुसी हुन्छ कि खुसीमा माया हुन्छ हौ?
हे भगवान्, एक्सिडेन्ट भएर त के भयो? दिमागले सब थोक ब्यालेन्स पनि गर्नु छोड्यो क्या हो? मायामा खुसी, खुसी माया।
तँलाई जे सोध्दैछु त्यसको आन्सर भन्न।
त आफै कन्फ्युज छस्, मलाई पनि कन्फ्युज बनाइसक्यो।
तेरो विचारमा अब लभ भनेको के हो?
आफै सोच्दै गर, म कफी बनाइकन आउँछु, तेरो म दिमाग खोलिन्छ होला।
म पनि खान्छु।
To Capitol Hill to work out a compromise health care plan.
यो टिभी पनि वालमा poster टाँगेको जत्तिकै भइसक्यो, केही नयाँ कुरा छैन, जहिले तैले त्यही repeat telecast.
He lost his voice after his State of the Union speech. A roof collapsed at a supermarket in France. Out a compromise health care plan.
आज बडगाम के मगाम में प्रदर्शनकारियों ने
ल,
Thank you.
CRPF की गाड़ी पर पथराव किया। भीड़ को तितर करने के लिए सीआरपीएफ ने फायरिंग की। फायरिंग में 4 लोग मारे गए, 5 घायल हुए। अनंतनाग में पथराव कर रहे लोगों को हटाने के लिए फायरिंग की गई।
ओइ भन्न, what is love, your opinion?
एक युवक की मौत हो गई और 5 घायल हुए।
मलाई लभ भन्नु बित्तिकै नि मेरो ब्युटिफुल गर्लको नि पिक्चर दिमागमा सेट हुन्छ क्या।
तेरो पनि ड्रिम गर्ल छ?
चिन्छस् होला, स्वर्गीयको परी छ, स्वर्गीयको परी। साला तँलाई उसको छेउमा राख्यो भने नि तँलाई अफ्रिकन हप्सी जस्तो देख्छ होला।
होला, तेरो काहीँ नभएको स्वर्गको परी। तँसँग त हप्सिनी पनि पटिँदैन। बोकाको छेउमा गयो भने बोका पनि बिहोस हुन्छ होला, बिचरा बोका। तँ आफूले लगाएको लुगा त धुनु जान्दैनस्, तँसँग कुनै परी चाहिँ होइन, कुनै कामवाली नै पटिन्छ होला।
ज्यादा आरिस गर्नु पर्दैन बुझिस्। भन्न फोटो हेर्छस्? हेर्न प्लिज।
तँ आफै हेरिरह तेरो फोटो ड्रिम गर्लको।
ईश्वरको अमूल्य सृष्टि, सुन्दरतामा केही नभएको कमी, संसारमा एक मात्र मेरी प्यारी स्वर्गीयकी परी।
प्लिज हेर्दिनँ म, उता लैजा, उता लैजा, म हेर्दिनँ, म हेर्दिनँ, उता लैजा।
हेर्न एकपल्ट, सायरी त्यत्रो सुनाए एकपल्ट त हेरिदिए। त्यो फन्नाक हिरोहरू छ नि, मर्डरको जन्नतको कुनै के भन्नेहरू, मलाई त्यस्तै हिरो बन्नु छैन बुझिस्। अब त ज्यादै सिरियसै नभइहाल्न फेरि, मुटुको पीडाले आँखाबाट आँसु निस्किँदा पो थाहा हुन्छ त माया के हो भनेर। ओइ कस्तो लाग्यो मेरो डायलग?
हे भगवान्, यसको भावपूर्ण शब्दहरूले पनि मलाई कहिले नछोड्ने रहेछ।
मबाट केही सिक कुम्भकर्णी साला। अब भन्दामा चिया ठिकै छ? चियापत्ती हाई क्लास टीहरू खाइराख, गुड फर हेल्थ।
भारत सरकार हाफिज सईद, सैयद सलाउद्दीन और मसूद अजहर पर फिर से डोजियर देने की तैयारी कर रही है। सभी एजेंसियों को डिटेल देने के लिए कहा गया था। सूत्रों के मुताबिक केंद्रीय
होइन औ, तिमी चाहिँ दिनभरि पेपरै पढिबस्छौ? यसो भित्र गएर छोरीलाई पनि पढाउ न हौ। ठुलो छोरी भने आफ्नै दुनियाँमा मस्त छ, एउटा फोनसम्म पनि गर्दैन। बाउ भने दिनभरि बस्यो, पेपर पढ्यो, काम छैन।
यहाँ हेर न, कस्तो राम्रो लेखेको छ। हाम्रो गोर्खाल्यान्डको कुरा अगाडि बढेको छ अरे।
पायो गोर्खाल्यान्ड, पहिला पनि सिक्स सेड्युल पायो भनेर गाउँभरि खसी काटेर बाँडेको बिर्स्यौ?
हेर न बोलेको, मिठो बोल्दा चाहिँ के जान्छ हौ तिम्रो? त्यति बेला मान्छेहरूले हाम्रो घरबाट खुसी भएर 300 रुपियाँको खसी 600 रुपियाँमा लगेको बिर्स्यौ?
हो त, लानु त लगे नि, तर पैसा अहिलेसम्म दिएको छैन।
त्यो त एटिएम हो नि, जहिले चाहे त्यति बेला निकाल्नु सकिहाल्छ नि। तिम्रोमा पो फिक्स डिपोजिट हुन्छ त। डिपोजिट त हुन्छ नि, कहिले निक्लिने होइन। बरु त्यो पैसा चाहिँ उनीहरूसँगै होस्, जहिले चाहिन्छ तहिले निकालिहाल्छु नि।
हो, पैसा हुँदा मिठो मिठो खाएको, छोरीलाई बातै पछि पैसा दिएको त बिर्सेको पो होला।
छोडिदेऊ त्यो कुरा। अब यहाँ गोर्खाल्यान्डको कस्तो राम्रो कुरा बढिरहेछ भन्दैछ। यसपालि चाहिँ 5-6 वटा राँगा काटेर यसो विचार गर्दैछु। गाउँको मान्छेले पनि कमसेकम 500-600 रुपियाँ केजी त दिन्छ होला नि। त्यो राँगाको पैसाले चाहिँ गाडी किनेर त्यही गाडीमा चाहिँ तिमीलाई घुमाउनु दार्जिलिङ लान्छु, बुझ्यौ?
भयो भयो, सपना नदेख्दा पनि हुन्छ तिमीले।
अरे के सोचेको मलाई? अहिलेसम्म बोलेको कुरा पुरा गरेको छुइनँ? तिम्रो बाउलाई भनेको बेलामा स्कुटी किनिदिएको छुइनँ? आमालाई पनि त हर महिना साडी किनिदिएकै छु त। भिखारीको सन्तानहरू। तिम्रो बाउ त पैसा नभएर भिखारी बनेको त सोच पनि पो राम्रो रहेन रहेछ। पैसा नभए पनि सोच त अलिक राम्रो राख्नु नि।
हावा हावाको कुरा चाहिँ नगरी बस न। घरमा बस्यो, हावा हावाको कुरा गर्यो, कुन दिन अफिसबाट निकालिदिन्छ अन्त थाहा पाउँछौ।
गभर्मेन्ट जब पाइहालेको छु, कसले निकाल्नु सक्छ र? पहिलाको राजनीति पार्टीमा हिँडेर गभर्मेन्ट जब पाएँ, यो पालि गोर्खाल्यान्ड पाएँ भने चाहिँ मासु बेचेर गाडी किनेर एक दुईवटा फ्ल्याट चाहिँ पक्का किन्नु पर्ला।
नहुनेछ गोर्खाल्यान्ड, नहुनेछ गाडी। भोट अगाडि पो यस्तो गर्छु उस्तो गर्छु भन्छ, भोट पाएपछि सबै त्यस्तै हो। भोट पाएपछि नाक मुख देखाउने होइन।
तिमीलाई के थाहा हो यो पालिको राजनीति? यो पालि त जसरी भए पनि गोर्खाल्यान्ड ल्याउँछु भनेको छ। म त अब नयाँ सुट पो किन्छु।
किन चाहियो तिमीलाई सुट चाहिँ?
अपुइ, अब नयाँ गाडी किनेपछि चाहिँ पुरानो लुगा लगाएर गाडीमा चढ्नु? तँ जस्तो भिखारी हो म?
गाडी किनेको छैन, सुट पो किन्छ अरे। हावा हावाको कुरा नगरी बस न, बरु जाउ न यसो भित्र गएर नानीले के गर्दैछ हेर।
यो आइमेसँग त नबोले पनि हुन्छ। नानु, होमवर्क सक्यौ?
हजुर हजुर पापा।
कहाँ टेबल मुनि बसेर लेखेको त?
अनि पापा तपाईँले न भन्नुभएको होइन म्याथ चाहिँ टेबल बिना गर्नु भनेर, त्यसैले मुनि बसेको नि।
हे भगवान, मैले कहाँ यो टेबल भनेको त? म्याथमेटिक्सको टेबल पो भनेको त। जे हुनु थियो भइगयो, अब यति सकेर चाहिँ खाना खानु जानु, बुझ्यौ?
हुन्छ पापा।
सु, ओइ सु, ओइ काली उठ न हौ। हेर मैले तेरो लागि के ल्याइदिएको छु।
के ल्याइस हौ फेरि?
चिया।
आज कहाँबाट चिया बनायो फेरि?
किचनबाट। कहाँबाट ल्याउनु? छिटो उठ न, आज घुम्नु जानुपर्छ। सी now I'm okay. लान्छु छैन घुमाउनु?
मेरो चस्मा कहाँ गयो फेरि?
ला। ओइ फोन बज्दैछ।
कहाँ छ हौ मेरो फोन?
यी यहाँ पो रहेछ। प्रियाले पो कल गर्दो रहेछ त।
उठा न अन्त।
हेलो।
सु ए प्रियोनी, दार्जिलिङ घुम्दैछ?
अँ हुँदैछ घुमाइ अलिअलि। तँ
मलाई तोरो सुको पुरै याद आउँदैछ हौ।
किन?
मलाई पनि दार्जिलिङ जानु मन थियो, तर
के भयो? किन आज तँ यसरी बोलेको?
ओइ के भयो?
हेलो, ओए प्रिया, के भयो? मैले तँलाई भनेको थिएँ त हामीसँग दार्जिलिङ आउनु भनेर। हेलो हेलो,
के भयो?
फोनै काट्यो, राख्दै अहिले गर्छ ल।
लु तँ चाहिँ छिटो उठ, घुम्नु जानुपर्छ। म रेडी भइसकेँ। सु, ओइ सु, सु, सु,
ओइ
बाहिर हेर त को आएको छ, नक गर्दैछ।
आमा, कस्तो कस्तो बेलामा आइपुग्यो मान्छे पनि। दैलो त खुल्लै रहेछ त, दैलो खुल्लै छ।
Hello, good morning, good morning, my boy. Did you recognize me? I'm cool uncle.
Oh uncle, you still look so cool and handsome after long gap. Please come.
अन्त भतिज, तिमी त अस्ति नै दार्जिलिङ आएको रहेछौ त, केही खोज खबर केही छैन, हामीलाई बिर्स्यौ कि क्या हो? बाई the way, हिजो तिम्रो ड्याडले मलाई फोन गरेको थियो, तिमी यतै छौ भनेर।
त्यस्तो होइन अङ्कल, अस्ति तपाईँलाई फोन गर्ने भनेर सोचेको थिएँ, फेरि अङ्कल बिजी होला भनेर चाहिँ तपाईँलाई डिस्टर्ब नगरेको नि।
कुल अङ्कलको के कुरा गर्छौ? कसैले केटी भगायो कुल अङ्कललाई नै फोन गर्छु, कसैको गाडी पक्रियो कुल अङ्कललाई फोन गर्छु, कसैको मर्डर भयो कुल अङ्कललाई फोन गर्छ। फेरि केटीहरूको फोन आमामामा यति बिघ्न आउँछ, त्यो फोन उठाउँदा उठाउँदा बुढी औला पनि पिल्सिसक्यो। एक्सक्युज मी, फेरि फोन आइहाल्यो।
प्रियोनी,
ओइ
हेलो,
अङ्कललाई एक कप चिया दिएनौ।
अँ भन भन। ए म यहाँ मेरो फरेनबाट गेस्टहरू आएको छ कि, म यहाँ उनीहरूसँग ब्रेकफास्टमा छु। अँ अहिले फोन गर्नु। Okay, bye bye. Okay.
अरे अङ्कलको ब्ल्याक एन्ड व्हाइट फोन, त्यो पनि रबर बेन्डसँग, अलिक भएन uncle।
Black and white phone, वरिपरि रबर, कतिजना छ लभर।
तर यो चाहिँ भएन अङ्कल, यो फोन चाहिँ अलिक सुट गरेको जस्तो लागेन मलाई। तरै पनि अङ्कल ब्ल्याक एन्ड व्हाइट चाहिँ साह्रै भयो।
अब मेरो आइफोन पनि छ नि, एप्पल त्यही पनि। तर अब त्यो फोनमा केटीहरूको मेसेज आउँछ, फेरि फेसबुक अरे, वाट्सएप अरे, फेरि इन्टरनेट प्याक पनि हाल्नु पर्दो रहेछ। That is why म त्यो चलाउँदिनँ। मलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट नै ठिक छ। यसमा हो न वाट्सएप छ, न फेसबुक छ, न इन्टरनेट प्याक नै हाल्नुपर्छ।
अन्त अङ्कलको त्यो आइफोन चाहिँ?
त्यो अस्ति नेपालमा भुइँचाल आएको थियो नि, त्यो भूकम्प पीडितहरूको सहयोगको लागि मेरोमा आएको थियो। अब अरूले त रासिन पानी खानेकुरा लुगाफाटाहरू दिएको थियो, अब तिम्रो अङ्कल के को कम, अरूले दिएको किन दिनु भनेर नि मैले त्यो एप्पलको आइफोन भूकम्प पीडितहरूलाई सहयोग गरिदिइहालेँ।
अम्बो, आइफोन अङ्कलले गिफ्ट गर्नुभएको?
अब के को आम्बो, अब कुल अङ्कल दिलदार मान्छे भनेर तिमीलाई थाहा छैन? त्यस्तो आइफोन त कति हो कति, दाहिने हातले थाप्छु, देब्रे हातले चालै पाउँदैन, फेरि त्यो दान गरिदिइहाल्छु।
Uncle, tea.
Thank you, thank you. भतिज, उहाँलाई त चिनिन त, बुहारी पो हो कि
होइन अङ्कल, खालि साथी हो, दार्जिलिङ जान्छु भनेर वाक्कै बनाएर चाहिँ लिएर आएको नि।
के हो? पहिला पहिला त साथी नै भन्नुपर्छ नि।
बुई uncle, we are just friends, not more than that.
Okay okay okay, मलाई लुकाउनु पर्दैन। तिमीहरूको उमेरमा त नि मेरो 6-7 जनासँग डेटिङ हुन्थ्यो, कसलाई घुमाउनु कसलाई नघुमाउनु पो हुन्थ्यो। अहिले नै हो है यो उमेरमा।
अब अङ्कलको त हर चिज क्लास छ, सर्ट हाइट, हेभी हाइट, पेट टाइट भयो त के भयो र? अङ्कलसँग कतिजना केटीहरू अहिले पनि लाइनमा छ।
जिमको सिक्स प्याक भन्दा नि आजकल केटीहरूले फ्यामिली प्याकै मन पराउँछ। यो देशमा फ्यामिली प्याक मन पराउने धेरै नै छ। फ्यामिली प्याक नभए चाहिँ नि म अङ्कलले 6 प्याक, 12 प्याक के के प्याक गरिसक्थे नि।
अन्त अङ्कल, अहिलेसम्म तपाईँले बिहा गर्नुभएको छैन?
उफ, बिहा गर्ने भाग्य नै कहाँ छ र? फेरि तिम्रो अङ्कल चाहिँ केटीहरूको लागि तितो र आलुदम नै हो नि, खुब मन पराउँछ मलाई।
अन्त अङ्कलको लाइनमा त केटीहरू त पुरै छ त। अन्त कुनै एउटालाई बिहा गरिदिइहाल्नु नि अङ्कल।
अब केटीहरूको यति बिघ्न फोन आउँछ कि अब मैले एउटा केटीलाई हेरेर बिहा गरेँ भने नि दार्जिलिङको आधा सरो केटीहरूले सुसाइड गर्छ। बिचरा त्यो केटीहरूको ज्यानमा किन खेलवाड गर्नु भनेर नि अहिले मैले बिहाको प्रोग्रामै क्यान्सल गरिदिएँ। हे भगवान, मलाई पनि भगवानले किन कृष्ण जस्तो बनाइदियो, चारैतिर गोपिनी। उफ, म त लुते लाङ्रे भएको भए नै ठिक हुन्थ्यो। साह्रै ह्यान्डसम बनाएको छ नि हौ मलाई त।
उफ, त्यही कारण त अङ्कललाई देख्ने बित्तिकै म पनि फिदा भएँ त।
औ तिमीले त साथी भन्दैछौ, बिहा गर्दैनौ होइन? हेर त मलाई पो साइड दिँदैछ त।
अङ्कल तपाईँ नै राख्नुहोस् यसलाई, त्यसो पनि पकाउले बिहानदेखि बेलुकासम्म वाक्कै बनाउँछ मलाई।
मलाई पनि तँसँग बस्ने इच्छा छैन पट्टु।
कुम्भकर्णी छ ल।
चुप चुप भयो, चुप।
भयो भयो भयो, बुझिहालेँ तिमीहरूको। बिहाको अगाडि यसरी नै लडाइँ झगडा हुन्छ। बाई the way, बिहा त हुने नै रहेछ। मलाई इन्भिटेसन कार्ड पठाउनु नभुल्नु है। ओके, लाग्छु है, समय पनि धेरै गइसकेछ।
Bye uncle,
Not uncle, cool uncle, cool uncle. Bye.
Bye Uncle.
bye bye. आज त लास्ट हो, भोलि त ब्याक टु होम।
थाहा छ मलाई, बाटो चिप्यो भने त गाडीको प्रब्लमहरू हुन्छ, बिहानै जानुपर्छ होला।
ओके। ओइ, म तँलाई लाइक गर्छु भनेर पत्याउँछस्? किन?
तँ मलाई लाइक होइन लभ गर्छु भने मलाई थाहा छ बाँदर नि।
चुपै फट्टु। दे न, म पनि खान्छु।
मैले सक्दिनँ छ,
यसमा अझै पिरो भए बाई गड मजा आउँथ्यो खानु।
पिरो पिरो नभनी ज्यादा बेलुका टोइलेट जाँदाखेरि आइस लानुपर्छ मात्रै थाहा हुन्छ नि।
चुपै बसिरहनु, अब हामी यतै
पकिन अब एकछिन खानु दे,
जाउँ न हौ। हिँड्न।
पकिन खानु दिनुहोस्।
ए छोस, हिँड्न, जति बेला पनि खानु खानु, हिँड। Truly I stand on a heaven of my dream.
ए जङ्गली भालु नकराइन बाँदर नि, ज्यादा जङ्गली नहो त।
उफ फट्टु, यस्तो रोमान्टिक जग्गामा पनि यो with boring spec. Come here.
बल्ल बल्ल भालुले जङ्गल त देखेको अब।
Take this.
ओए how do I look?
Nice. यो पहाड, यो पर्वत, यो हरियाली संसारको सबसे सुन्दर जग्गा हो। Love this place.
ओए योभन्दा पनि सबसे सुन्दर के छ भन्दा
के?
तिमी।
Priyoni, Priyoni, I love you, I love you.
I love you too, Fattu. I love you too, Fattu. I love you too, Fattu.
आकाशको तारा भनौँ या अन्धकारको जुनेली रात, तिमीलाई कागजमा कोरौँ या गरौँ शब्दमा तिम्रो बखान। दोधारमा अल्झ्यो जिन्दगी, रच्न तिम्रो नामको सङ्गीत। दोधारमा अल्झ्यो जिन्दगी, रच्न तिम्रो नामको सङ्गीत। हर शब्दको मोल छ कम तिम्रो सुन्दरताको अघि। अब छैन तुलना गर्न तिमीलाई कसैसँग पनि। संसारमा अरू कोही छैन तिमी भन्दा सुन्दर सृष्टि।
मन मेरो खुसी छ जब साथ पाए तिम्रो, दुःख पीडा केही छैन, सजेको छ संसार मेरो। कसरी भनौँ तिम्रो सामु माया देखाउन सक्दैन, कसरी भनौँ तिम्रो सामु माया देखाउन सक्दैन। भुलिसके आँसु झर्न जब साथ पाए तिम्रो, शब्द छैन वर्णन गर्न तिम्रो चोखो मायाको, चाहिन्न अरूको साथ, सधैँ रहौँ तिमी र म।
हाम्रो मिरिक पनि दार्जिलिङभन्दा के कम, यस्तो दामी इन्द्रेणी पुल, वाह। ए अँ, रोहन र प्रियालाई पनि आज भेट्नु जानुपर्छ है।
हेलो, के